घर होइन, अब अदालत जान्छु। तपाईँ पनि हस्ताक्षर गर्न तयार हुनु। मलाई डिभोर्स चाहियो।
सबिता, बा र आमाको अगाडि किन यस्तो कुरा गर्दैछौ तिमी? यस्तो नचाहिँदो सल्लाह कसले दियो तिमीलाई?
मैले सल्लाह दिएको, मैले सल्लाह दिएको।
तर कसले टाउकोमा हान्यो भनेर फुलमती काकीले देख्न पाउनु भएन रे। उल्टै साइला काका र म माथि पो शङ्का गर्दै हुनुहुन्थ्यो।
फुलमती काकी पनि हाम्रो गाउँको अबुझ मान्छे हुन्। शङ्का गर्नुपर्ने मान्छेलाई चाहिँ काखी च्यापेर राख्छिन् अनि हुँदै नभएको मान्छेले आरोप लगाएर हिँड्छिन्।
ती फुलमती काकी पनि सबिता भाउजूभन्दा कम्ती चाहिँ छैनन्। ती काकीलाई त पूजाले मात्रै ठिक पार्न सक्छ।
तिमीहरूलाई जहाँ गए पनि गरी खान सक्ने बनाइदिएकी छु। राम्रोसँग गरी खानु, कसैसँग नराम्रो नबोल्नु है। तेरो दाजुहरू पनि विदेशमै बिलाइहाले।
कुनै दिन दुःखमा साथ दिएको थिएँ मैले तँलाई, तर तैँले त्यो सबै बिर्सेर मलाई पछाडिबाट लौरोले हानेर मार्न खोजिस् होइन?
के कुरा गर्नुभएको काकी यस्तो? मैले त बुझिनँ नि।
मनभरि पाप भएको मान्छेले यस्तो कुरा किन बुझ्थ्यौ भन?
मलाई हान्ने सबिता हो जस्तो लागेन। आज त उसको अनुहार हेर्दा माया पो लागेर आयो।
सबिता आफ्नै पीडाले धङधङेर हिँडे जस्तो लाग्यो। मेरो विचारमा पनि सबिताले चाहिँ हाने जस्तो चाहिँ मानिन है मैले।
मेरो उपचार गर्दा तपाईहरुको के कति खर्च भएको छ? म भोलि पर्सि सन्चो भएपछि दिन्छु है।
ए बुहारी नानी, के कुरो गरे हो नि? अब तिमीलाई निको भएको छैन, त्यो पैसा हामी माग्न आएको हो र? होइन नि।
हेलो बाबु, छोरा, कस्तो छ तिमीलाई?
म बिरामी छु ड्याडी, ज्वरो आएको छ, टाउको दुख्छ, मलाई हस्पिटल लान छिट्टै आउनुस् न ड्याडी।
बिरामी छौ रे बाबु? म मिसलाई भनिदिन्छु, तिम्रो केयर गर्नुहुन्छ। हस्,
मलाई तपाईँहरूको याद धेरै आएको छ ड्याडी। मम्मीले मलाई झुक्क्याएर होस्टेल राखिदिनु भयो। यहाँ धेरै गाह्रो छ ड्याडी। अब त मेरो परीक्षा नि सकियो, मलाई लिन छिट्टो आउनुस् न।
हुन्छ बाबु, म तिमीलाई लिन आउँछु। एकचोटि मिसलाई दिऊ त। हेलो, नमस्कार मिस। मिस, बाबुलाई सन्चो रहेनछ, उसलाई हस्पिटल लगेर चेक जाँच गराइदिनुहोस् न है। के कति लाग्छ म यताबाट पैसा हालिदिन्छु नि।
हुन्छ, तर तपाईँहरू बाबुलाई लिन छिट्टै आउनुहोस् है। अब होस्टेल पनि छुट्टी हुने बेला भइसक्यो। अरू बेला बिरामी हुँदा हेरविचार गर्न त आउनुपर्छ नि। तपाईँहरू कसैको फोन नलागेपछि अस्ति घर गएको थिएँ। घरमा पनि चाबी लगाएको रहेछ। तपाईँहरू छिट्टै आउनुहोस् है।
हुन्छ, हस् मिस। हस्, हुन्छ।
भाउजू, मलाई त बुढोसँग डिभोर्स गर्दा गल्ती हुने कि भनेर कस्तो डर लागिरहेछ।
कुनै गल्ती हुँदैन सबिता, तिम्रै भविष्य राम्रो हुन्छ भनेर निर्णय गर भनेको। एउटा माइतीले चेलीको कहिले पनि नराम्रो सोच्दैन, त्यसैले राजुसँग डिभोर्स गर।
खै भाउजू, राम्रो हुन्छ कि झन् बिग्रिन्छ, मैले त केही सोच्नै सकेकी छैन। मुखले त उहाँलाई डिभोर्स दिन्छु, डिभोर्स पेपरमा साइन गर्न आउनु भनेर अदालतमा बोलाएकी छु, तर यो मनले भने उहाँसँग छुट्टिन मानेकै छैन।
सबिता, तिमी यस्तो दोधारे कुरा नगर। तिम्रो कारणले हामीले समेत दुःख पाइसक्यौँ। राजुको छेउमा एउटा कुरा, हाम्रो छेउमा एउटा कुरा नगर।
मैले दुई जिब्रे कुरा गरेको होइन भाउजू। हामी जुन कुरा बुढालाई गर्न गएका थियौँ त्यो कुरा उहाँले सहजै स्वीकार्नुहुन्छ भन्ने सोचेको थिएँ, तर उहाँले न मुखले डिभोर्स दिन्छु भन्न सक्नुभयो न त उहाँको मुहारमा खुसी नै थियो। उहाँको मनमा म प्रति अझै पनि धेरै माया छ। मलाई त अझै पनि उहाँ मसँग मिलेर बस्न चाहनुहुन्छ जस्तो लाग्छ। मेरो एकल निर्णयले हाम्रो सम्बन्ध मात्रै होइन, बा आमाको मन, मेरो छोराको मन पनि टुक्रिन सक्छ। त्यसैले उहाँसँग डिभोर्स गर्ने कुरा हामीले नै रोक्नुपर्छ भाउजू।
सबिता, तिमी बोली नै पछि किन कुरा फेर्छौ? हँ? तिमी हामीले भनेको नमान्ने भए फेरि दुःख बिसाउन किन माइती आएको? हेर सबिता, तिम्रो डुब्न लागेको जिन्दगी उद्धार गर्न खोजेको हो मैले। राम्रो कुरा पच्दैन भने मेरो भन्नु केही पनि छैन। रोएर मात्रै बस्ने हो कि घर जाने हो?
अब हाम्रो जिन्दगी त यत्तिकै रित्तिने भयो है बुढा।
रीति मात्र होइन, अब त रीति नै सक्यो। विगतलाई सम्झौँ, मनमुटु चस्केर आउँछ। भविष्यको चिन्ता गरौँ, वर्तमानमै अलपत्र परिसकियो। अब योभन्दा व्रत के नै भोग्न बाँकी रह्यो र? जिन्दगीको कठिन यात्रामा अब त झन् एक मुठी सास फेर्नसम्म गाह्रो हुने भयो।
सबिताले हाम्रो खुट्टा समातेर माफी मागे कि भनेको त सब नाटक पो रहेछ। झन् सुध्रेली भनेको त उल्टो माइतीहरूलाई उचालेर हाम्रो छोरासँग सम्बन्ध बिछोड पो गर्न खोज्दै रहेछ। हाम्रो जिन्दगी त बर्बाद भयो भयो। सबिताले हाम्रो छोरासँग छोटपत्र गर्यो भने नातिको त हरिबिजोगै हुन्छ नि बुढा। के चाहिँ गर्ने होला त अब?
अस्ति सम्पत्ति गुमाएको पिर, हिजो बुहारीले मार्ली भन्ने पिर, आज छोरा नातिको भविष्य बिग्रेला कि भन्ने पिर। यो पिरै पिरमा बाँच्नुभन्दा त पिरबाट घुसमुन्टेर मरौँ कि जस्तो पो लागेको छ मलाई त।
फेरि बाटो घुल्टेर एकैचोटि मर्यो भने त ठिकै छ, हात खुट्टा भाँचेर अचकल्टो भएर बाँच्नु पर्यो भने त झन् हरिबिजोगै हुन्छ नि त बुढा। हामी त बाँच्न पनि नसक्ने भयो, मर्न पनि नसक्ने भयो। होइन, हामीलाई मात्र सधैँभरि यस्तो पिरै पिर किन हुन्छ?
होइन, हामीलाई मात्रै किन यति पीडा दुःख आपद विपद आइलाग्छ भने यही प्रश्नको जवाब खोज्दा खोज्दै मेरो त आत्मग्लानि भइसक्यो।
यो बुढेसकालमा हाम्रो जस्तो जिन्दगी, हामीले जस्तो दुःख पीडा कसैले पनि भोग्नु नपरोस् भगवान, कसैले पनि भोग्नु नपरोस्।
होइन है काका, किन टोलाउनु भएको छ? चिया खानुहोस् न। यस्तो टोलाउने गरी के पिर पर्यो त्यस्तो?
यो संसारमा पिर नहुने को छ र बाबु? कसैको मनमा देशको पिर छ, कसैको मनमा परिवारको पिर छ, कसैको मनमा समाजको पिर छ, पिरै पिर छ बाबु।
मैले तपाईँहरूले भनेको कुरा बुझिनँ, के को पिर पर्यो भनेको काका?
सबै कुरा तँलाई थाहा छ त भाइ, थाहा नभए नगर्न। यो गाउँमा सधैँभरि नयाँ नयाँ घटना घटिरहेको छ, फेरि अब कुन चाहिँ घटना घट्ने हो भनेर पिर लिएको छ।
आजभोलि हाम्रो गाउँमा एकपछि अर्को आपद विपदहरू आइरहेका छन्। हामीले जति नै दौडधुप गरेर समस्याको समाधान गर्न खोजे पनि समाधान नभएको कुरा तँलाई अवगत छँदैछ क्यारे। गाउँघरको समस्या समाधान गर्न त सकिन सकेन, अब आफ्नै श्रीमतीलाई पछाडिबाट लट्ठीले हान्ने मान्छेसम्म पत्ता लगाउन सकिएन। यो कुराले मन खिन्न भइरहेछ हर्के भाइ।
अब हामीले शङ्का गरेको अपराधीलाई तपाईँको श्रीमतीले होइन भन्नुहुन्छ दाइ, अहिले मन खिन्न गरेर के गर्नुहुन्छ? आज अपराधी तपाईँ हाम्रै अगाडि खुलेआम हिँडिरहेको छ। सबै कुरा थाहा पाएर पनि अपराधीलाई कारवाही गर्न नसक्नु तपाईँ हाम्रो ठुलो कमजोरी हो।
हुन त हो नि हर्के भाइ, तर के गर्नु, आफ्नै मान्छे गतिलो नभएपछि खै कसलाई दोष दिनु?
तपाईँ हामी यसरी चुप लाएर बस्ने हो भने अझै यो गाउँमा के के हुन्छ हुन्छ हेर्दै जानुहोस् न।
मेरो उमेर यत्रो हुन्जेलसम्म हाम्रो गाउँमा यस्तो किसिमको घटना मैले देखेकै छैन। हिजो आज के हुन खोज्या हो कुन्नी, हरेक दिन यो गाउँमा नयाँ नयाँ घटना घटिराखेको छ।
त्यही त अन्तरी दाइ, मैले पनि आजसम्म यस्तो घटना चाहिँ कहीँ पनि देखेको थिइनँ। अब अहिले यो हर्केको कुरा सुन्दाखेरि आँखै जिरिङ्ग भएर आउँछ।
मैले त्यसै गाउँ छोडेर सहर जान्छु भनेको होइन, यस्तै कारणले गर्दा भनेको। अझै एउटा कुरा त मैले तपाईँहरूलाई भनेकै छैन। त्यो कुरा तपाईँहरूले सुन्नुभयो भने तपाईँहरूको हंसले ठाउँ छोड्नेछ।
दर्शना, त आइपुगेस्?
अँ आएँ।
अनि एक्जाम सक्यो?
अँ, एक्जाम सकेरै आएको।
अनि दर्शना, इक्जाम कस्तो भयो तेरो? राम्रै भयो होला नि होइन?
खै कस्तो भयो भन्नु वर्षा? खालि परीक्षा दिन बस्यो कि बिरामी काइँली काकी र रन्जुको बाआमाको पीडा मात्र आँखामा झलझली आइरहन्थ्यो। जसो तसो इक्जाम त दिएँ, अब रिजल्ट पो कस्तो आउने हो। अनि काइँली काकीलाई कस्तो छ अहिले? अलि सन्चो भयो त?
काइँली काकीलाई अलिक कम भएर अहिले हस्पिटलबाट घर लगेर राखेका छौँ। तँलाई एकदमै सम्झिँदै हुनुहुन्थ्यो। अहिले जाँदाखेरि उतैबाट गएर भेट है।
हुन्छ, धन्न काइँली काकी निको हुनुभएछ। मलाई त काइँली काकी निको हुनु हुँदैन कि भनेर चिन्ता लागिरहेको थियो।
काइँली काकीलाई केही मात्रामा निको भएको छ, पुरै निको भएको छैन दर्शना। फेरि पहिले जस्तै बेथाले च्यापे पनि काठमाडौँ लानुपर्छ अरे, गाउँमा त उपचारै हुन्न अरे। खै उहाँको छोराछोरीले पनि केही वास्ता गर्नुहुन्न, अब त के गर्ने होला है?
बिस्तारै निको हुन्छ होला। अनि रन्जु, बाआमालाई कस्तो छ अहिले? सबिता भाउजू काठमाडौँ जानुभयो?
सबिता भाउजू के को सहर जानु नि दर्शना? झन् अहिले त माइतीको कुरा सुनेर राजु दाईसँग डिभोर्स मागेको मागै हुनुहुन्छ। हाम्रो परिवारमा त एकमाथि अर्को समस्या झन् झन् थपिँदै गएको छ। अहिले त काइँली आमालाई भेटेर घरमै आइज न, बाँकी कुरा उतै गरौँला है।
हुन्छ।
हुन्छ।
सबिता,
काकी तपाईँ आउनु न बस्न।
म यहाँ बस्न आएको होइन, तँसँग एउटा कुरा गरौँ कि भनेर आएको।
कुरा गर्न आउँदैमा बस्नै नआउने हो र? बस्नु न, म चिया बनाउँछु नि।
पर्दैन पर्दैन, म सबितासँग एउटा कुरा गरेर गइहाल्छु।
के कुरा हो र काकी?
अब त धेरै दिन माइत नबस। बिहे गरेर गएको छोरी चेलीले धेरै दिन माइत बस्नु हुँदैन। बरु सहर जा, घरको केस मिला। यता राजुले अर्को खेल खेल्दैछ जस्तो छ। फेरि तँसँग भएको त्यही एउटा घर हो, त्यो पनि गयो भने तँ बर्बाद हुन्छेस्।
मैले पनि त्यही भनेको, यो सबिताले हाम्रो कुरा फिट्टिक्कै सुन्दैन।
मैले तपाईँहरूको कुरा सुनिराखेको छु भाउजू, राम्रो कुरालाई स्वीकारेको पनि छु, तर उहाँसँग डिभोर्स गर्ने कुरामा म अलि अल्मलिएको छु। अनि काकी, तपाईँ मलाई सहर गएर घरको केस मिला भन्नुहुन्छ। घर बैङ्कले लिलाम गरेको छ। म रित्तो हात गएर के नै गर्न सक्छु र? तपाईँ आफै भन्नुहोस् त।
राजुले सहजै डिभोर्स देला जस्तो छैन। सहर जा, घर बेच, अनि त्यो घर बेचेको पैसा अन्त कतै लुकाएर राख, भविष्यमा काम आउँछ। घर पनि छैन, पैसा पनि छैन। यति भएपछि त तँलाई राजुले बाध्य भएर डिभोर्स दिन्छ, अनि तेरो जिन्दगी अर्कै हुन्छ। म यति भन्न आएको, यस्तो मौका नगुमा है।
कुरो बुझ्यौ नि सबिता, उहाँले दिनुभएको सल्लाह एकदम राम्रो छ। तिमीले यति गर्यौ भने तिम्रो जिन्दगीको झमेलाबाट पनि उम्किन्छौ, तिम्रो भविष्य पनि एकदम राम्रो हुन्छ।
अह, अब मबाट यस्तो काम हुँदैन। त्यसै पनि सबैको नजरमा म नराम्रो भएको छु। अब पनि मैले गलत काम गरेँ भने मलाई सासू ससुराको सराप लाग्छ। अनि अर्को कुरा, मैले उहाँसँग डिभोर्स गर्नु भनेको आफ्नो छोराको भविष्य बिगार्नु। म सधैँ रोएर हिँड्न तयार छु, तर उहाँसँग डिभोर्स गरेर बस्न सक्दिनँ।
तैँले यस्तै जिद्दी गरिस् भने तेरो सहरमा भएको घर पनि बैङ्कले खान्छ, राजुले पनि अर्को स्वास्नी ल्याउँछ, अनि त भिखारी भएर माग्दै हिँड्ने दिन आउँछ।
त्यही त, यस्ता घमण्डीलाई भिख माग्न जाँदा पनि कसरी भिख दिँदैनन्, अनि भिख नपाएपछि मुखमा झिँगा भन्केर मर्ने दिन आउँछ।
धेरै सोचेर नबस, छिटो निर्णय गर। पछि फेरि म त बर्बाद भएँ, खाना पाइनँ भनेर मेरो घरमा माग्न आउने होइन नि। ल अब म गएँ, जान्छु है हजुर।
सबिता, मैले भनेको नमाने पनि कमसेकम काकीले भनेको त मान न। होइन, तिमी के सोचेर बसिरहेको? धेरै रोएर हाम्रो कुरालाई हावामा नउडाउ।
बाबु छोरा, के भयो तँलाई? किन मुखै अँध्यारो देखिन्छ नि? कि सन्चो भएन?
यतिका बेरसम्म कहाँ गएर आएको त? समयमा खाना खान नि आउँदैनस्, भोक लाग्यो होला, हिँडभित्र खाना खान।
म खाना खान्न आमा, मलाई खाना मनै छ।
जति रुच्छ गएर खाइदिएन, भइगयो नि। हेर बाबै, समय परिस्थिति र हाम्रो मन ठिक ठाउँमा छैन। फेरि तैँले पछुताउन नपरोस्, आमाको हातले पस्केको भात खान रहर भयो भनेर।
बा, किन यसरी हरेस खाने कुरा गर्दै हुनुहुन्छ तपाईँ? मैले भनिरहेको छु त सबै ठिक हुन्छ भनेर। मनमा कुरा खेलाएर यसरी मनलाई कमजोर नबनाउनुहोस् न।
तैँले हामीलाई हरेस नखा भनेर सम्झाउनु पर्दैन। आफ्नो पिर र पीडा नलुका। तब पनि कति पिर र पीडा छ भन्ने कुरा तेरो अनुहार हेरेर थाहा पाउँछौ। तैँले यसरी आफ्नो पीडा लुकाउनु पर्दैन बाबै।
हो बाबु, तेरो पीडा सबै हामीलाई थाहा छ, तर यसरी चुप्पो लाएर बस्नु हुँदैन। जति सक्दो छिट्टो निर्णय गर। त्यो सबिता तँसँग छुट्टिएर बस्न चाहन्छ भने पनि बस्न दे। हामी पनि हेरौँला नि त्यसले के गरी खाँदो रहेछ।
आमा, मलाई सविताले मसँग डिभोर्स मागेको भन्दा पनि अर्कै कुराको चिन्ता लागिरहेको छ। हजुरको नातिले होस्टेलबाट मलाई फोन गरेको थियो, ज्वरो आएर टाउको दुखिरहेछ, मलाई लिन आउनु न बाबा भनिरहेको थियो।
नाति बिरामी भयो रे? के भयो मेरो नातिलाई? अस्तिको जस्तो बिरामी भएको त होइन नि?
मलाई टाउको दुखिरहेको छ, ज्वरो आइरहेको छ, छिटो लिन आउनु न बाबा भन्दै थियो। अब यहाँ सविताले यस्तो जालझेल बुनिरहेको बेलामा कसरी जाने होला खोइ।
होइन, भगवान्ले पनि हामीलाई कति पीडा दिएको होला, कति पीडा दिएको। हामी त मर्नु र बाँच्नुमा पऱ्यौँ बा। बिचरा त्यो नातिले बालाका बाबाको माया पाउनु पर्ने ठाउँ हरेक पीडा सहेर बस्नु पर्ने, त्यसको पनि कति बिजोग भयो होला।
बिचरा मेरो नाति कति दुख्यो होला। बा आमा कोही पनि नभएको बेलामा कति छटपट छटपट गर्यो होला, कति रोयो होला, कति चिच्यायो होला, बिचरालाई कति शास्ति भइरह होला। हे भगवान, मेरो नातिलाई चाँडै निको होस्, केही नहोस् भगवान, हे भगवान।
तैँले साँच्चैकै भने हो र नाति बिरामी छ भने तँ यसरी यहाँ नबस, भोलि नै जा र नातिलाई यहीँ लिएर आइज, यहीँ गाउँमै औषधि उपचार गरौँला। सहरमा राखेर हुँदैन क्या, यहाँको हावापानी पनि छुट्टै हुन्छ। जा बाबु। त्यो बुहारीले गर्दाखेरि हाम्रो नातिको साह्रै बिजोग बनायो।
अब भन्न त मैले होस्टेलको मिसलाई पनि भनिदिएको छु, बाबुलाई हस्पिटल लगेर चेकअप गराउनु, म यताबाट पैसा पठाइदिन्छु भनेर। तर आज मैले एउटा कुरा चाहिँ थाहा पाएँ बा।
हाम्रो बाबु रहरले होस्टेलमा बसेको होइन रहेछ, सविताले जबरजस्ती लगेर होस्टेलमा राखेको रहेछ।
होइन, हाम्रो घर जग्गा श्री सम्पत्ति सारा हाँसी खुसी लुटिसके, अझै पनि त्यसले हामीलाई कति तडपाउँछ, कति तडपाउँछ। के त त्यसले हाम्रो प्राणै लिन खोजे हो त?
सविताले राजुसँग छोडपत्र मागी भनेपछि त उल्का र अचम्मै भयो नि।
त्यही त भाइ, कुलप्रसाद दाजु र भाउजू अनि राजुलाई सविताले सुखसँग बाँच्नै नदिने भई होइन। ए हर्की, तैँले यस्तो कुरो कहाँबाट थाहा पाइस्?
एउटै गाउँ टोल छिमेकमा बसेपछि गाउँघरमा के भइरहेको छ भन्ने कुरा थाहा भइहाल्छ नि काका। त्यसैमाथि मैले तपाईँलाई अस्तिदेखि बारम्बार भन्दै आएको थिएँ, एक दिन सविताले उसको माइती लिएर आएर केही न केही उधुम मचाउँछ भनेर।
हो,
अहिले उधुम मचाइ कि मचाइन?
मचाएरै छोडिन्।
मेरो आँखालाई मिल्यो कि मिलेन?
हुन त हो अन्दाल दाइ, यो हर्केले अस्ति त भनिरहेको थियो सविताले कुनै न कुनै अप्रिय घटना घटाउँछ भनेर। नभन्दै राजुको जीवन तहस नहस बनाएर त्यो सविताले छोडपत्र मागेर पो गएछ बा।
माग मात्र होइन दाइ, राजु र सविताको डिभोर्स पक्का हुन्छ। आजसम्म मैले भनेको कुरो कुनै फेल खाएको छैन। राजुसँग सवितालाई मिलाएर राख्न सक्ने हुती नै छैन।
त्यही त, राजुको त्यही कमी कमजोरीलाई हतियार बनाएर सविताले फाइदा उठाउन खोजेकी हुनुपर्छ।
त्यो सविताको एकलौटी खुसीको लागि कुलप्रसाद दाईको घर बर्बादै पारी पार्नु पर्ने। अब अहिलेसम्म हाम्रो गाउँमा बिहे गरेर आएका बुहारीहरूले घर छोडेको, छोडपत्र दिएको रेकर्डै छैन। सविता जस्तो बुहारीले गर्दा हाम्रा गाउँका अरू छोरी बुहारीले पनि त्यसको सिको गरेर गलत निर्णय गर्न सक्छ र त्यसको असर हाम्रा पुस्तालाई नभइकन भावी पुस्तालाई पनि असर पर्न सक्छ। त्यही भएर हामी सबैजना मिलेर राजु र सविताको छोडपत्र हुनुबाट जोगाउनुपर्छ।
कसले रोक्ने? तपाईँले रोक्ने? अब राजु र सविताको डिभोर्स हुन कसैले रोकेर रोक्न सक्दैन। कागजपत्र सबै तयार भइसकेको छ। अब राजुले साइन गर्न मात्र बाँकी हो। त्यही माथि तिनीहरूको सधैँ झैँ झगडा, एक अर्कामा आरोप प्रत्यारोप गरेर दुनियाँलाई तमासा देखाएर बस्नुभन्दा त एक अर्कामा छुट्टिएर आफ्नो आफ्नो बाटो लागेकै राम्रो।
होइन फुलमती, तँलाई यो चाहिने भन्दा नचाहिने कुरा गर्न कहाँबाट आएको हँ? अर्काले गरी खाएको राम्रो भएको तेरो आँखाले देख्न सक्दैन हँ? मैले तँलाई फेरि अस्ति भने हो कि होइन, रात परेपछि दायाँ बायाँ नजा भनेर। अहिले कहाँ गएर आएको? कि बिर्सिस अस्ति दुश्मनले पछाडिबाट लट्ठीले बजाएको?
हो बुहारी, समय खराब छ। अस्ति तिमीलाई पछाडिबाट लौरेले हानेको बिर्स्यौ? हामीले हर कोसिस गर्दाखेरि पनि अपराधी पत्ता लगाउन सकिएन। त्यसैले राति राति हिँड्ने काम नगर, जे पनि हुन सक्छ।
अनि मलाई पछाडिबाट लौरोले हान्ने अपराधी घरमै छ त, अनि बाहिर भेटिन्छ त?
ओए फुलमती, बोल्न पायो भने जे पाए त्यही नबोल त, मुख सम्हालेर बोल। तँ यस्तै बोल्दै गइस् भने राजु र सविताको छोडपत्र हुनुभन्दा अगाडि हाम्रो छोडपत्र हुन्छ। राति राति गाउँ डुल्ने, कहाँ कहाँ के के कुरो हुन्छ कान थापेर सुन्ने, यहाँ आएर कराउने, जा खुरुन भित्र होइन जा भने सुन्योस्। लट्ठीले बजाउँछ गेडो चुन्द्रे। स्वभाव भनिकन 5 पैसाको छैन दाइ, के भन्नु, स्वास्नी त आफ्नो हो नि, भन्न भएको छैन।
यो दाइलाई पनि फुलमती भाउजूको कारणले गर्दा समाजमा मुख देखाएर हिँड्नै नहुने भयो। अब के गर्छौ दाइ, श्रीमती त्यस्तै पर्यो, पिर नगर। अब हामी लागौँ काका घरतिर।
जाने
म त जाने के अरे, तपाईँ बस्ने हो बस्नुहोस्, म लागेँ।
होइन, म पनि जान्छु।
ल हामी गयौँ दाइ।
ल ल ल ल दाइ, अब के गर्नु, यति छ।
ल ल, राम्रोसँग बस, झगडा नगर, सम्झाउ।
हुन्छ हुन्छ, म त कहाँ झगडा गर्ने हो र, यी छुचुन्द्रे हो क्या छुचुन्द्रे, अब के गर्नु।
अब सम्झाउ सम्झाउ के।
के अब आफ्नो घरभित्र नजाउँ भने भएन।